नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कर्मचारीको सहयोग बिना देश अगाडि बढ्न नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पूर्व सुरक्षा अधिकारीहरूलाई छलफलका लागि आह्वान। चुनावलाई प्रभावित पार्न सरकारले व्यापक कर्मचारी सरुवा गरेको एमाले सांसदहरूको आरोप। निर्यात अनुदानको कार्यविधि बनाउनका लागि तत्काल अर्थमन्त्रीको निर्देशन। राष्ट्रिय सभाका 4 समितिमा उम्मेदवारी दर्ता। 1.5 करोडको जेलपेन र लाहा किन्दै निर्वाचन आयोग। सम्पदाहरूको संरक्षणबाट नै पर्यटन प्रवर्धन सम्भव रहेको काठमाडौँका मेयर बालेन शाहको भनाई। जलवायु परिवर्तनको समस्या समाधानमा वन मन्त्रालय लागि परिरहेको वन मन्त्री प्रदीप यादवको भनाई। चाडबाडको मुखमा नेतृत्वविहीन बन्यो वाणिज्य विभाग, अल्पत्र बन्यो बजार अनुगमन। इन्द्रजात्रा सांस्कृतिक पर्यटनको प्रमुख आकर्षण केन्द्र रहेको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको भनाई। अभिनेता पल शाहले जिल्ला अदालतको फैसला विरुद्ध उच्चमा पुनः आवेदन दिने। कमेडियन अपूर्ण क्षितिज सिंहलाई थुनामा राख्न म्याद थप्ने प्रहरीको तयारी। कक्षा 12 को नतिजापछि एनओसी लिनेको संख्या बढ्यो। फिल्म रिलिज शुक्रबार मात्रै गर्न पाइने, अटेरी गरे आन्दोलनमा उत्रने चेतावनी। 1200 करोड बराबरको लागु औषध सहित दिल्लीमा 2 जना अफगानी नागरिक पक्राउ। र क्रिकेटर सन्दीप लामिछानेलाई कप्तानबाट निलम्बित गर्ने क्यानको तयारी। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अगाडि बढ्न नसक्ने बताउनु भएको छ। बुधबार नेजावती सेवा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताउनुभयो। कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अगाडि बढ्न नसकेको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, जबसम्म कर्मचारीको सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन। यो देश दुर्गन्धित हुनुको जिम्मेवारी को हो? राजनीतिक दल मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन? व्यापक छलफल गरौँ। हामी त 5 वर्षका लागि हो, हार्ने जान्छ, जित्ने आउने हो। तपाईहरू त पेन्सनसम्म हुनुहुन्छ नि। काम नै भएको छैन, दुर्गन्धित छ देशको। एउटा बाटो बनाउनु छ, 25 वर्षसम्म पुगेको छैन। बाटो इन्जिनियरले बनाउने हो, पैसा पुगेन भने दिन तयार छ सरकार। देशको अवस्था यस्तै छ। पोलिसीले मात्रै केही हुनेवाला छैन। ब्युरोक्रेसीको जबसम्म सहयोग हुँदैन तबसम्म देश अगाडि बढ्न सक्दैन, उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले पालिका, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देशको विकास हुन नसकेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व सुरक्षा अधिकारीहरूलाई छलफलका लागि बोलाउनु भएको छ। राष्ट्रपति कार्यालयबाट बिहिबार छलफलका लागि उपस्थित हुन निम्ता आएको नेपाल प्रहरीका एकजना पूर्व आइजिपीले बताएका छन्। उनले भने, राष्ट्रपतिज्यूले पूर्व सुरक्षा अधिकारीसँग छलफल गर्न चाहनु भएको छ भन्ने छ, के विषय हो भन्ने त्यो थाहा छैन। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता गर्नु अगाडि पनि पूर्व सुरक्षाकर्मी सहित विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल गर्नुभएको थियो। त्यो नागरिकता विधेयकलाई संसदले फेरि हुबहु पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिकामा पठाएको छ। सरकारले आगामी निर्वाचन प्रभावित पार्नका लागि कर्मचारी र प्रहरी सरुवालाई व्यापक बनाएको आरोप लगाएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले निर्वाचन प्रभावित पार्नका लागि प्रमुख जिल्ला अधिकारी सहितका कर्मचारी सरुवा गरेको आरोप लगाउनु भएको हो। प्रमुख सचेतक भट्टराईले भन्नुभयो, आसन्न निर्वाचनलाई प्रभावित पार्ने गरी आधारमा आफ्ना मान्छे छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख प्रमुख जिल्ला अधिकारीलाई पठाउने काम भएको छ। स्थानीय तहमा पनि त्यसरी नै प्रमुख प्रशासकीय अधिकृत खटाउने काम भएको थियो। त्यो तरिकाले निर्वाचनलाई प्रभावित पार्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम भएको छ। उहाँले स्थानीय तहको निर्वाचनका बेलामा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई राजनैतिक अवस्था नमिल्ने दलहरूलाई चरम दमन गरेको आरोप लगाउनुभयो। एमाले खास गरी खास खास ठाउँमा प्रतिरोध गरे पनि आस्थाका आधारमा विभेद गरेको उल्लेख गर्नुभयो। निर्यातमा आधारित नगद प्रोत्साहन तुरुन्त पाउने गरी कार्यविधि बनाउन अर्थमन्त्री जनार्दन शर्मा मातहतका निकायलाई निर्देशन दिएको जनाइएको छ। अर्थ मन्त्रालयका व्यापारीहरूसँग भएको छलफलमा बोल्दै मन्त्री शर्माले अर्थ सचिव र राजस्व सचिवलाई कार्यविधि सहज बनाउन निर्देशन दिनुभएको हो। मैले स्पष्ट रूपमा सचिवहरूज्यूलाई भनेको छु, शर्माले भन्नुभयो। सरल र सहज रूपमा प्राप्त गर्ने कार्यविधि बनाउन अर्थमन्त्री जनार्दन शर्मा मातहतका निकायलाई निर्देशन दिएको हो। अर्थ मन्त्रालयमा व्यवसायीहरूसँग भएको छलफलमा बोल्दै मन्त्री शर्माले अर्थ सचिव र राजस्व सचिवलाई कार्यविधि सहज बनाउन निर्देशन दिनुभएको हो। मैले स्पष्ट रूपमा सचिवहरूलाई भनेको छु, शर्माले भन्नुभयो। सरल र सहज रूपमा नै प्राप्त गर्ने कार्यविधि चाहियो। यो कार्यविधि घुमाएर नपाउने खालको होइन, सजिलैसित पाउने बनाउनुपर्छ। उहाँले पैसा आएको भोलिपल्ट नै पाउने खालको बनाउनुपर्छ भन्नुभएको छ। अर्थमन्त्री शर्माले मूल्य अभिवृद्धिकै कारण निर्यात अनुदानको व्यवस्था गरिने पनि बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिमा सभापतिका लागि बुधबार 4 जनाको उम्मेदवारी परेको छ। समितिका लागि उम्मेदवारी दिनेहरूमा दिगो विकास तथा सुशासन समितिका प्रकाश पन्त, विधायन व्यवस्थापन समितिका डाक्टर बेदुराम भूषाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका मायाप्रसाद शर्मा र राष्ट्रिय सरकार तथा समन्वय समितिका दिलकुमारी रावल थापा पार्वती रहेका छन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 150 को उपनियम 910 बमोजिम राष्ट्रिय सभा अन्तर्गत गठित चारवटा विषयगत समितिका सभापतिको निर्वाचनका लागि 4 जना सांसदहरूको उम्मेदवारी परेको हो। सभापतिको यही 23 गते 9 बजे निर्वाचन हुने राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि मतदान केन्द्रमा प्रयोग हुने लाहार र जेलपेन खरिद गर्नका लागि आह्वान गरिएको बोलपत्र स्वीकृत गरिएको छ। आयोगले निर्वाचन प्रायोजनका लागि 1,42,19,920 रुपियाँ बराबरको लाहार र जेलपेन खरिद गर्न लागेको हो। गत भदौ 17 गतेसम्म दर्ता हुन आएका बोलपत्र मध्ये निर्वाचन आयोग ऐन 2073 को दफा 38 बमोजिम भदौ 21 गतेको निर्णय अनुसार अनामनगर स्थित लक्की एएस इन्टरप्राइजेसलाई प्रदान गरेको आयोगले जानकारी दिएको छ। अब सम्झौता स्वीकृत भएको बोलपत्र दाताले 23 गतेभित्र कार्य सम्पादन, जमानत र सप्लाई गरिने लाहार र जेलपेन 30 दिनभित्र आपूर्ति गर्न सक्ने आधार र प्रमाणसहितको विस्तृत कार्यतालिका पेश गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। उहाँले नेपालमा भएका सम्पदाहरूको संरक्षण गर्न सके मात्रै पर्यटनको विकासमा ठूलो योगदान पुग्ने बताउनु भएको हो। इन्द्रजात्राका बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताउनुभयो। उहाँले इन्द्रजात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको पनि बताउनुभयो। उहाँले नेपालको मूर्त र अमूर्त सम्पदाको राम्रो पक्ष जात्रा, परम्परा, पर्वहरू पूजा गर्नमा मात्रै सीमित नभइकन मनोरञ्जन, उत्साह र उमङ्ग खुसीसँग जोडिएको पनि बताउनुभयो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न मन्त्रालय लागि परेको बताउनु भएको छ। काठमाडौँमा आयोजित क्लाइमेट एक्सन क्याम्पेन नेटवर्कको प्रथम भेलाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू मन्त्री नियुक्ति भए पश्चात जलवायु परिवर्तन र हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन तथा निर्णय गरेर द्रुतगतिमा काम अगाडि बढाएको बताउनुभयो। उहाँले भन्नुभयो, जलवायु परिवर्तनको समस्यालाई समाधान गर्न द्रुतगतिमा काम गरिरहेको र जलवायु परिवर्तनको समस्या समाधानमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। यसैगरी उहाँले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न मन्त्रालयले गरिरहेको काम बारेमा पनि जानकारी दिनुभयो। सबैभन्दा धेरै कालोबजारी र कृत्रिम अभाव सिर्जना हुने समयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नेतृत्वविहीन बनेको छ। बजारमा हुने कालोबजारी, उपभोक्ता ठगी र कृत्रिम अभावमाथि प्रत्यक्ष निगरानी राख्ने निकायको रूपमा रहेको विभाग नेतृत्वविहीन हुँदा चाडबाडको मुखमा बजार अनुगमन काम अल्पत्र बनेको हो। सरकारले दशैं तिहार जस्ता नेपालका ठूला चाडपर्वको मुखमा विभागलाई नेतृत्वविहीन बनाएको छ। महानिर्देशक लीला प्रसाद शर्मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रशासन शाखामा सरुवा भएपछि विभाग नेतृत्वविहीन बनेको हो। शर्मा भदौ 16 गतेदेखि मन्त्रालयको जिम्मेवारीमा हाजिर हुनुभएको थियो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले इन्द्र जात्रा नेपालको सांस्कृतिक पर्यटकको लागि प्रमुख आकर्षक रहेको बताउनु भएको छ। काठमाडौँको प्रसिद्ध इन्द्र जात्राको सुरुवातका अवसरमा बुधबार हनुमान ढोकामा पुग्नुभएका मन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। इन्द्र जात्रा सँगसँगै यहाँका अनगिन्ती मूर्त अमूर्त सांस्कृतिक र सम्पदाहरूको प्रचार प्रसारबाट पर्यटकलाई आकर्षण गरेको बताउनु भएको छ। मुलुकको सांस्कृतिक धरोहरका रूपमा रहेको इन्द्र जात्राको काठमाडौँ उपत्यकामा मनाइने अन्य जात्रा र चाडपर्वमध्ये स्थान रहेको उहाँको भनाइरहेको छ। नेपालका विभिन्न जात जाति, सांस्कृतिक संस्कार, परम्परा, जीवनशैली पर्यटन लोभ्याउने खालको रहेको बताउँदै उहाँले संस्कृति र सम्पदाको पर्यटन सँगसँगै जोडेर स्थानीय जनताको जीवनस्तर उकास्ने आफ्नो कार्ययोजना रहेको बताउनुभयो। बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद सजाय तोकिएका अभिनेता पल पूर्णविक्रम शाहले उच्च अदालत पोखरामा पुनः आवेदन गर्ने भएका छन्। नाबालिगमाथि बलात्कारको मुद्दामा मंगलबार नवलपुर जिल्ला अदालतले पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद, 25,000 जरिवाना र 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। अदालतको पूर्णपाठ आउने बित्तिकै पूर्ण अवलोकनमा निवेदन दिने तयारीमा आफूहरू रहेको पलका वकिल कमलमोहन वाग्लेले जानकारी दिनुभयो। फैसलाको पूर्णपाठ आउने बित्तिकै हामी उच्च अदालत जान्छौँ, पुनः आवेदन दिने तयारीमा छौँ, वाग्लेको भनाइ छ। यसैबीच तनहुँ जिल्ला अदालतमा चलिरहेको पल विरुद्धको यसै प्रकृतिको अर्को मुद्दाको पेशी आगामी असोज 2 गतेका लागि तोकिएको छ। नेवार समुदायको आस्था र रहनसहनमाथि आघात पुर्याएको आरोपमा पक्राउ परेका कमेडियन अपूर्ण क्षितिज सिंहलाई थुनामा राख्नका लागि म्याद थपका लागि प्रहरीले प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले सिंहले अभद्र व्यवहारको कसुरमा थुनामा रहेका उनीमाथि अनुसन्धान नसकिएका कारण म्याद थपका लागि जिल्ला प्रशासन कार्यालयमा उपस्थित गराउन लागेको बताउनु भएको हो। यसअगाडि प्रशासनले उनलाई 10 दिन थुनामा राख्न अनुमति दिएको थियो। त्यो 10 दिनको म्याद सकिएकाले म्याद थप गर्न लागि बताइएको छ। कमेडी क्याफे नामक युट्युब च्यानलबाट अपलोड गरिएको नेवारको परम्परा शीर्षकको सामग्रीमा अभियन्ताहरूले आपत्ति जनाएका थिए। नेवार समुदायको आक्रोश बढ्न थालेपछि क्षितिजले युट्युबबाट भिडियो हटाएका थिए। फेसबुक मार्फत माफी पनि मागेका थिए। कक्षा 12 को नतिजा सार्वजनिक भएपछि वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिने विद्यार्थीको संख्या बढेको छ। राष्ट्रिय परीक्षा बोर्डको कक्षा 12 को नतिजा गत शुक्रबार सार्वजनिक भएको थियो। त्यसयता मात्रै 2000 बढी विद्यार्थीहरूले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी जारी भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एनओसी शाखाले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका प्रमुख वासुदेव ओस्तीले औसतमा दैनिक 700ले एनओसीका लागि आवेदन दिने गरेका छन्। उहाँले भन्नुभयो, कक्षा 12 को नतिजा आएपछि औसतमा दैनिक 700 को आवेदन आउन थालेको छ। शुक्रबारबाट यता 2103 एनओसी जारी भएको छ। शुक्रबार 223, आइतबार 576, सोमबार 625, मंगलबार 579 जारी भएको शाखाले जनाएको छ। अब नेपालमा शुक्रबार मात्रै स्वदेशी र विदेशी फिल्म रिलिज गर्न पाइने भएको छ। नवल खड्का नेतृत्वको चलचित्र निर्माता संघको कार्य समितिको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। प्रदर्शनलाई व्यवस्थित गर्न फ्राइडे रिलिजको नियमलाई कडाईपूर्वक कार्यान्वयन गर्न लागेका हौं। कसैले यो नियमलाई अटेरी गरे आन्दोलनका कार्यक्रम घोषणा गर्छौं, नियमबारेमा जानकारी दिँदै अध्यक्ष खड्काले भन्नुभयो। यस्तो निर्णयबारेमा चलचित्र विकास बोर्ड र प्रकाशकको छाता संस्था चलचित्र संस्थालाई बोधार्थ जानकारी दिने खड्काको भनाइ छ। उहाँहरूले यदि नियमलाई अटेरी गर्नुभयो भने हामी आन्दोलनमा उत्रन्छौँ, उहाँले भन्नुभयो। फिल्म रिलिजको मनपरीलाई रोक्न यस्तो गर्नु परेको उहाँको भनाइ छ। भारतको दिल्ली प्रहरीले इतिहासमै सबैभन्दा ठूलो परिणामको लागु औषध बरामद गरेको जनाएको छ। झण्डै 1200 करोड भारतीय रुपियाँ बराबरको 312 किलो मेथाफेटामाइन लागु औषध सहित दुई अफगानी नागरिकलाई पक्राउ गरेको दिल्ली विशेष प्रहरी सेलले जनाएको समाचार संस्था एएनआईले जनाएको छ। यसैगरी उनीहरूबाट 10 किलो हेरोइन समेत बरामद भएको छ। आरोपीहरू नयाँ दिल्लीको कालिन्दी कुञ्ज मेट्रो स्टेशन नजिकैको मेथापुर रोडबाट पक्राउ परेका हुन्। सन् 2016 देखि भारतमा बस्दै आएका 23 वर्षका मुस्ताफा स्टानिक जा र 44 वर्षका रहिमुल्लाह रहिमलाई विदेशबाट सञ्चालित लागु औषध तस्करको ठूलो मात्रामा दिल्लीमा ल्याउँदै गरेको सूचनापछि पक्राउ गरिएको दिल्ली प्रहरीले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई निलम्बन गर्ने तयारी गरेको छ। सन्दीप विरुद्ध एक किशोरीले मंगलबार बलात्कारको उजुरी दिएपछि क्यानले सन्दीपलाई निलम्बन गर्ने तयारी गरेको हो। प्रहरी अनुसन्धानमा सहयोग गर्न र अन्तर्राष्ट्रिय अभ्यास अनुसार सन्दीपलाई निलम्बन गर्ने तयारी गरिएको क्यानका एक उच्च अधिकारीले जानकारी दिएका छन्। सन्दीप अहिले क्यारेबियन क्रिकेट लिग खेल्नका लागि वेस्ट इन्डिजमा रहेका छन्। केन्या भ्रमणबाट सन्दीप सिधै वेस्ट इन्डिज गएका थिए। केन्याबाट नेपाली टोली भने आज नेपाल फर्किसकेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।